आदरणीय श्रोता तथा दर्शकवृन्द, आज हामी एकजना बौद्धिक व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ पण्डित दुर्गा प्रसाद ढकाल पुराणाचार्य र उहाँ चाहिँ एकजना युवा ज्योतिष, युवा पण्डित, धर्मका युवा प्रचारक र धर्मसँग सम्बन्धित रहेर हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। युवा वर्गहरू पनि यसरी धर्ममा लागेर अध्यात्ममा आफूलाई अनवरत रूपमा लगाइरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ इलामकै हुनुहुन्छ। यसर्थ पनि उहाँसँग अझ हामी बढी कुराकानी गर्न लागिरहेका छौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, आरामै।
हजुर, म त्यति लामो धेरै भूमिका बाँधिनँ, किनभने हामी छोटो समयमा अलिक धेरै कुराकानी गर्न चाहन्छौँ होइन। त्यसो हुँदाखेरि म सरस्वती विषय प्रसङ्गतर्फ नै जान चाहेँ।
हजुर
खास गरी नि अब अहिले चाहिँ तपाईँको मैले जति भने परिचय होइन, त्योभन्दा थप केही छ भने बताइदिनुहोस् न।
हजुर। मेरो परिचय त यो म अध्ययन वृन्दावनमा भएको हुनाले गर्दाखेरि म अध्यात्ममा लागेको एउटा युवा हुँ, त्यही भन्न चाहन्छु होइन।
हजुर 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 हजुर
प्रारम्भिक पढाइ मेरो गुरुकुलको पढाइ होइन।
हजुर हजुर
मैले पनि एसएलसी पास गरेर क्याम्पस पढ्दा पढ्दै अध्यात्ममा लागेर आएको हुँ र अहिले अध्यात्ममै नै मेरो कार्यक्षेत्रमा व्यस्त भइरहेको छु।
हजुर हजुर ए हजुर हजुर
यति नै जानकारी गराउन चाहेँ र अघि हजुरले भनिहाल्नुभयो, इलाम मेरो कर्मथलो भएको हुनाले इलामको माटोप्रति मेरो मोह छ।
हजुर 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 हुन्छ।
म एउटा इलामै भन्न चाहेँ।
हजुर हजुर, पक्कै पनि तपाईँहरू जस्ता होइन असल व्यक्तित्व जसले चाहिँ इलाममा जन्मेर पनि नेपाल तथा विश्वभरि नै होइन हाम्रो इलामीहरूको सान बढाइरहनु भएको छ, यो पनि हाम्रो लागि अत्यन्तै ठुलो सौभाग्यको कुरा हो।
हजुर हजुर हजुर
थोरै बताइदिनुहोस् न, जस्तै अब शिक्षा होइन, एसएलसी पछि अब तपाईँ चाहिँ अध्यात्मपट्टि इन्भल्भ हुनुभयो, अध्यात्मपट्टि लाग्नुभयो होइन, कसरी तपाईँ चाहिँ त्यतातर्फ तपाईँको मोह आकर्षण यो संस्कृत शिक्षातर्फ कसरी तपाईँ आकर्षित हुनुभयो?
हजुर हजुर। यसमा दुईवटा मुख्य कारण छन्।
हजुर हजुर
अध्यात्म भनेको हाम्रो एउटा आस्था हो होइन, आस्था र विश्वासको विषय हो।
हजुर हजुर हजुर
यद्यपि आस्था र विश्वास भइसकेपछि संस्कृति पढ्नुपर्छ भन्ने त छैन, अरू भाषामा पनि आस्था र विश्वासपूर्वक अध्यात्ममा जोडिन सकिन्छ।
हजुर हजुर
तर जुन हजुरले प्रश्न गर्नुभएको छ, संस्कृतमा कलेज पढ्दै गरेको संस्कृतमा कसरी जानुभयो, त्यसका पछाडि साहित्यको ठुलो भूमिका छ। म नेपाली साहित्यमा धेरै रुचि राख्थेँ पहिल्यैदेखि।
हजुर
विद्यालय लेभलमा हुँदा पनि कविताहरू लेख्ने, कथाहरू लेख्ने, वाचन पनि गर्ने गर्थेँ। जब क्याम्पस पढ्दाखेरि नेपाली साहित्यको जनक भनेको त संस्कृत हो, संस्कृतबाट आयो भने अझै बढी साहित्यमा निखार आउँछ भनेर सुरुमा त साहित्यको लालसाले म संस्कृत पढ्न गएँ।
हजुर
किनभने भोलि म नेपालीमै एमए गर्छु भन्ने थियो क्या, त्यो संस्कृतबाट आएर पनि गर्न सक्छु भन्ने मलाई विश्वास थियो।
हजुर हजुर हजुर
साहित्यको लालसाले गर्दाखेरि संस्कृत पढ्न गएको त्यो क्षेत्रको, त्यो भूमिको वातावरणले मलाई आध्यात्मिक बनायो।
ए हजुर हजुर।
हजुर
अब त्यतिखेर नि अब तपाईँ वृन्दावनमा गएर, भारतको वृन्दावनमा गएर अध्ययन गर्नुभयो होइन, अध्ययन गर्दा तपाईँ त एकजना अब नेपाली होइन, नेपालीहरूको लागि चाहिँ कतिको अनुकूल वातावरण थियो त्यहाँनिर?
हजुर हजुर। सुरुमा जाँदाखेरि त मलाई पनि निकै डर लागेको थियो होइन।
हजुर हजुर
अब यो भारतीय भूमिमा भारतीय नागरिकहरू, किनभने बिहारको सङ्गत भएकोले गर्दाखेरि एक खालको भारतीयप्रति कता कता वितृष्णा पनि थियो। फेरि त्यो द्वन्द्वकालको समय थियो नि होइन, त्यसो भएको हुनाले डर पनि थियो।
हजुर हजुर हजुर
तर त्यहाँ त्यो वातावरण रहेनछ। त्यहाँ नेपालबाट जानुभएका धेरै गुरुहरू हुनुहुँदो रहेछ होइन, उहाँहरूको छत्रछायामा, उहाँहरूको सङ्गतमा बस्न पाइँदो रहेछ।
हजुर
अनि त्यहाँ धेरै नेपाली दाजुभाइहरू हुनुहुँदो रहेछ।
हजुर
प्रारम्भमा त हाम्रो पढाइ भारतबाटै त हुन्थ्यो। अधिकांश हाम्रा नेताहरू पनि होइन, ठुल्ठुला साहित्यकारहरू, कविहरू भारतबाटै अध्ययन गरेर आउनुभएको।
हजुर हजुर
त्यसो भएको हुनाले शिक्षा लिनका लागि जाँदाखेरि शिक्षाको क्षेत्रमा चाहिँ नेपालीप्रति सम्मान रहेछ, त्यहाँ अझै पनि नेपालीको प्रभाव रहेछ।
हजुर
वृन्दावनमा भन्दा अझ बनारसमा अझै बढी नेपालीहरूको लागि स्थान रहेछ। त्यसो भएको हुनाले अध्ययन गर्न जाने व्यक्तिहरूलाई होला सङ्घर्ष केही गर्नु पर्ला, तर अध्ययनको लागि वातावरण चाहिँ राम्रै रहेछ।
ए हजुर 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 हजुर।
हाम्रो पालामा त्यो थियो,
त्यतिखेर चाहिँ सर्टिफिकेटीय पद्धतिबाट चाहिँ शिक्षा थियो कि गुरुकुलीय पद्धति कस्तो थियो तपाईँहरूको?
दुइटै थियो।
ए हजुर हजुर
जस्तो अब अधिकांश अहिले वृन्दावन गइसकेपछि भनेको संस्कृत पढ्न गइसकेपछि कर्मकाण्ड गर्नुपर्छ, पुराण भन्नुपर्छ, ज्योतिष भन्नुपर्छ भन्ने खालको हाम्रो आम भावना छ नि।
हजुर हजुर हजुर
पुराण भन्नका लागि, ज्योतिष गर्नका लागि चाहिँ गुरुकुलीय पद्धतिमै जानुपर्छ। सर्टिफिकेट हिसाबले चाहिँ संस्कृत साहित्य त धेरै संस्कृत भनेको त एउटा महासागर हो होइन।
हजुर
एउटा विषय चयन गरेर सर्टिफिकेट हिसाबले अध्ययन गर्न सकिन्छ। जस्तो संस्कृत व्याकरण पढ्ने हो कि, व्याकरणका पनि दुईवटा पाटा छन्, नव्य व्याकरण होइन, आधुनिक व्याकरण, त्यसमा उ गर्ने हो कि, साहित्यमा गर्ने हो कि, पुराण इतिहासमा गर्ने हो कि, वेदाङ्गमा गर्ने हो कि, वेदमा गर्ने हो कि, ज्योतिषमा गर्ने हो कि, साह्रै धेरै क्षेत्र छन्, न्यायमा गर्ने हो कि, त्यो हिसाबले एउटा विषय चयन गरेर सर्टिफिकेट हिसाबले पनि गर्न सकिन्छ।
हजुर हजुर
र जुन यो कर्मकाण्डको क्षेत्रमा, ज्योतिषको क्षेत्रमा अहिले जुन गुरुहरूले गर्दै हुनुहुन्छ नि, यो खालको ज्ञान लिन चाहिँ गुरुकुलीय पद्धतिबाटै लिइरहनु भएको छ। यद्यपि सर्टिफिकेट हिसाबले पनि ज्ञान लिन नसकिने भन्ने चाहिँ होइन, त्यो व्यवस्था छ, विश्वविद्यालयले त्यो व्यवस्था गरेको छ, तर गुरुकुलीय पद्धतिबाटै पढेर आउनुहुन्छ धेरैजसो गुरुहरू चाहिँ पुराण भन्नलाई, कर्मकाण्ड गर्नलाई, ज्योतिष हेर्नलाई चाहिँ।
हजुर। हजुर। ए
मैले पनि यो ज्योतिषको र पुराणको चाहिँ गुरुकुलीय पद्धतिद्वारा गुरुकै चरण छत्रछायामा गएर सिकेको हुँ र सर्टिफिकेट हिसाबमा चाहिँ मैले नव्य व्याकरणबाट मध्यमा गरेँ, पूर्व मध्यमा र उत्तर मध्यमा।
हजुर। ए हजुर।
उत्तर मध्यमा भनेको 12 पास हो।
हजुर हजुर।
अनि साहित्यबाट शास्त्री गरेँ, ब्याचलर लेभल हो।
हजुर। हजुर हजुर। ए ए।
त्यसपछि नेपालमा आएर पनि गरेँ, नेपालमा आएर 1 इयर बिएड गरेँ नेपाल संस्कृत विश्वविद्यालयबाट र टियुबाट चाहिँ एमए गरेँ।
हजुर। ए हजुर हजुर।
त्यसरी दुइटै छ, गुरुकुलीय पद्धति पनि छ, सर्टिफिकेटको हिसाब पनि छ।
हजुर। हजुर हजुर। ए भनेपछि दुवै क्षेत्रबाट आफूलाई चाहिँ अब्बल राखेर अगाडि बढिरहनु भएको छ।
हजुर
अब नि तपाईँले त्यसरी चाहिँ अध्ययन गर्नुभयो होइन, र सफलताका साथ भारतमा पनि, बनारसमा पनि, के अरे वृन्दावनमा पनि अध्ययन गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यसको अलावा नेपालमा आएर पनि तपाईँले त आफूलाई अझ निखार्नु भएछ होइन।
हजुर
अब धेरै व्यक्तित्वहरू चाहिँ अब यो अध्यात्ममा लागिसके पछाडि बढी नेपाली भूमिमा भन्दा पनि भारतीयमा नै रमाउने लगायत गर्छन् होइन। तर त्यति हुँदा पनि तपाईँ चाहिँ नेपालमै आएर आफ्नै भूमिमा रमाइरहनु भएको अवस्थामा तपाईँको काठमाडौँ अथवा नेपाल प्रवेश र त्यसपछि अध्यात्मको यात्रा चाहिँ कसरी अगाडि बढ्यो? अब तपाईँ त त्यतिखेर विद्यार्थी हुनुहुन्थ्यो, अब त प्रशिक्षक अथवा गुरु, धार्मिक गुरु होइन, एउटा प्रवचक भएर अगाडि बढ्दै गर्दाको अवसर, यात्रा कस्तो रह्यो?
हजुर। अब केटाकेटी नै म भारत छिरेको थिएँ भने त्यहाँको वातावरणले सायद मलाई मोहित गराएर उतै भुल्याउन सक्थ्यो होला। म त ठुलो भइसकेपछि भारत गएँ नि त।
हजुर हजुर।
म 18 वर्षको थिएँ संस्कृत अध्ययन गर्न जाँदाखेरि, किनभने कलेजको पढाइ छोडेर गएको थिएँ नि।
हजुर। हजुर हजुर।
महेन्द्र नेपाल के अरे हाम्रो इलाम क्याम्पसमा पढ्दा पढ्दै क्याम्पसको पढाइ छोडेर गएको म।
हजुर हजुर।
मसँग समय थोरै थियो, पढ्नुपर्ने थियो, एउटा चुनौती लिएर गएको थिएँ। म संस्कृतबाट पढेर आएर केही गर्छु भनेर गइरहेको थिएँ। उमेर धेरै भइसकेको थियो, 18 वर्षको भइसकेको थिएँ।
हजुर हजुर।
7 वर्ष उहाँ बसेर अध्ययन गरेँ।
हजुर हजुर।
त्यसो भएको हुनाले उमेर धेरै, अनि म नेपाल फर्किनुपर्छ किनभने थोरै समयमा मैले अध्ययन गरिसकेको थिएँ।
हजुर।
अरू त्यतिखेरको वातावरण र साथीहरूलाई हेरेर यो अध्ययन मात्रै मेरो परिपूर्ण छैन। अब वृन्दावन गइसकेपछि फेरि के थियो भने घरमा आएर पुराण सुनाउनुपर्छ भन्ने हाम्रो आम मान्यता थियो।
हजुर हजुर।
त्यो जिम्मेवारी पनि मैले वहन गर्नुपर्ने थियो। किन पनि थियो भने मेरा बुवा आमाको ठुलो आशा थियो, उहाँहरूको आशामा त तुषारापात गर्न मिल्दैन थियो।
मिल्दैन थियो हजुर।
त्यही भएर म आएको त पुराण भन्ने सिलसिलामा हो। घरमा आएर बुवा आमालाई पुराण सुनाएँ, तर मेरो लक्ष्य अर्कै थियो। फेरि मैले एमए गर्नै पर्छ, किनभने म कलेजको पढाइ छोडेर गएको छु, नेपालमा आएर पनि मैले एमए गर्नै पर्छ,
हजुर हजुर। हजुर हजुर।
बिएड गर्नै पर्छ भन्ने मेरो मान्यता थियो। त्यही भएर पुराण सक्ने बित्तिकै अब एमए गर्न कहाँ जाने त, बिएड गर्न कहाँ जाने त, म पढाइकै लागि काठमाडौँ छिरेको थिएँ।
हजुर।
म काठमाडौँ गएर यसरी यो क्षेत्र बनाएर यो हुला भन्ने त्यस बेला पनि मलाई सपना थिएन।
ए हजुर।
म बिएड गर्नेछु अनि एमए गरिसकेपछि सायद कुनै क्याम्पसमा पढाउँछु होला, टिचिङ गर्छु होला, अथवा लोकसेवा आयोग भिडेर कुनै निजामती सेवामा प्रवेश गर्छु होला, या त शिक्षा सेवामा प्रवेश गर्छु होला।
ए हजुर।
त्यो बेलासम्म पनि अथवा म 28 वर्षको हुन्जेल पनि अध्यात्ममा यसरी आउला भन्ने मलाई थिएन त्यतिखेर।
हजुर हजुर। ए ए ए हजुर।
तर काठमाडौँ पुगिसकेपछि त्यो वातावरणले आध्यात्मिकता म थिएँ, त्यो रङ त मैले पोतेर आइरहेको थिएँ वृन्दावनबाट, तर मेरो कार्यक्षेत्र यो हुन्छ भन्ने चाहिँ त्यतिखेर पनि थिएन।
हजुर। ए ए ए हजुर।
समयले बनायो भन्नुपर्छ।
हजुर, धेरैको आकर्षण छ नि जस्तै अब होइन, अब कि अब चाहिँ टियु लगायतमा चाहिँ अध्यापन गराउने अथवा त्यहाँको चाहिँ लेक्चरर हुने होइन, अथवा चाहिँ विभिन्न आयोगहरू भिडेर राम्रो पोस्टमा जागिर खाने लगायत हुन्छ नि बढीको होइन।
हजुर।
तपाईँ चाहिँ फेरि यता आध्यात्मपट्टि लाग्नुभयो। फेरि युवाहरूलाई चाहिँ कतिपय युवाहरू त हामी जस्ता युवाहरू चाहिँ के भन्छन् भन्दाखेरि धर्म भनेको त पछि 60-70 पुगेपछि गर्ने हो, अहिले त ठिकै छ भन्ने नै हुन्छ होइन। अब मदिरा लगायत कुराहरूमा रमाउने यतिखेर त ए भन्ने हुन्छ। तर तपाईँ चाहिँ फेरि ती सबै कुराहरू छोडेर यता अध्यात्ममा होइन, एउटा चाहिँ धार्मिक क्षेत्रमा आफूले जाने कुराहरू अरूलाई भन्ने र सत्यको बीजारोपण गर्ने अभियानमा लाग्नुभयो नि, त्यो चाहिँ कसरी तपाईँ लाग्नुभयो त?
भनिन्छ नि, त्यही भएर गुरुको शरणमा जानुपर्छ भन्छौँ नि हामी।
हजुर हजुर।
सायद यो गुरुजीले पोतिदिएको रङ होला मलाई, त्यो भूमिको प्रभाव हो।
हजुर।
पहिला त वृन्दावनमा गएर मैले अध्ययन गरेँ।
हजुर। हजुर।
मेरो गुरुजी नेपाली नै हुनुहुन्छ, अझै पनि हुनुहुन्छ, बर्दियाको ढुङ्गेल गुरुजी हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँकै छत्रछायामा पसेको हुनाले यो दुर्व्यसनबाट त सायद उहाँको त्यो रङले गर्दाखेरि मलाई त्यतातिर आकर्षित नै गरेन। फेरि अध्यात्मको क्षेत्रमा लाग्ने व्यक्ति दुर्व्यसनतिर लाग्न अलिकति विपरीत कुरो नै हो होइन, चाहनुहुन्न।
हो हो हजुर। हजुर।
ती दुईटा कारण भए। पछि मलाई पनि त्यो मोह हुन्थ्यो होला, आइसकेपछि नेपालमा आइसकेपछि अरू नै क्षेत्रमा लागौँ, यो त मेरो अध्ययन भयो, सर्टिफिकेट छँदैछ मसँग, म कुनै निजामती सेवातिर लागौँ अथवा शिक्षक सेवातिर लागौँ भन्ने हुन्थ्यो होला।
हजुर, हजुर,
एउटा अवसर पनि भयो, भाग्य पनि जुरो भन्न चाहन्छु म, किनभने जतिखेर आएर बुवा आमालाई मैले पुराण सुनाइसकेको थिएँ, मलाई मेरो एकजना साथीले 18 पुराण भन्नका लागि बोलाउनु भयो काठमाडौँ।
हजुर, हजुर,
तपाईँ लगातार नबिसाइकन 6 महिनासम्म एउटै आसनमा बसेर 18 पुराण भन्न सक्नुहुन्छ, त्यस्तो अवसर आएको छ गुरुदेव भनेर सोद्धाखेरि एउटा हिन्दीमा एउटा भनाइ छ क्या, मर्ता क्या नै करता भनेर।
हजुर, हजुर, हजुर,
मलाई त एमए गर्नु थियो, त्यो मोह थियो, काठमाडौँ जाने वातावरण बनिरहेको थिएन, यो एउटा अवसर हुन्छ भनेर मैले त्यो 18 पुराण भन्ने चुनौतीलाई स्वीकार गरेँ।
हजुर, हजुर, बनाएको थिएन, हजुर। ए हजुर, हजुर,
6 महिना एउटै आसनमा बसेर मैले भन्नुपर्ने थियो, दैनिक 8 घन्टा बोल्नुपर्ने थियो 6 महिनासम्म।
ए हजुर, हजुर, 8 घन्टा बोल्नुपर्ने थियो, हजुर,
तर त्यो चुनौतीलाई स्वीकार गरेर जब 6 महिना बसेर मैले 18 पुराण भने, पुराणले मलाई परिचय गरायो।
हजुर, परिचय गरायो,
सबै अध्यात्ममा रुचि भएका हिन्दू धर्मका व्यक्तित्वहरू त्यहाँ आउनुभयो, उहाँहरूले गुरुजीको परिचय त्यतिखेर दिनुभयो, मलाई गुरुकै रूपमा चिन्नुभयो, गुरुकै रूपमा हेर्न चाहनुभयो।
हजुर, हजुर, अँ, हजुर, हजुर,
अनि मलाई निजामती सेवातिर अन्य क्षेत्रतिर जाने अवसरभन्दा अध्यात्मतिर जाने अवसर चाहिँ व्यापक रूपमा त्यो 6 महिनाभित्रमा फैलिएर गयो। प्लस त्यसै बिचमा ज्योतिषको अध्ययन गरेको थिएँ मैले हरिद्वारमा, ज्योतिषको विषयमा परिचय दिने अवसर पनि मिल्यो।
हजुर, हजुर,
अनि एकैसाथमा यी दुईटा पाटाहरू, एउटा पुराण प्रवचन र कर्मकाण्डको क्षेत्र, अर्कापट्टि ज्योतिषको क्षेत्र एकैसाथमा फैलिएर गए।
ए हजुर, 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 ए ए हजुर, हजुर,
अनि त्यसैमा बिजी भएँ म। सायद त्यो व्यस्तताका बावजुद पनि म यता निजामतीतिर आइनँ होला।
ए भनेपछि यस तपाईँले त घरमा आएर पहिलो पुराण भन्नुभयो, दोस्रो पटक 18 पुराण भन्ने, त्यही पनि 6 महिनासम्मको अवसर मिल्यो।
हजुर हजुर,
उस्तैले त त्यो त स्वीकार गर्न सक्दैन थियो होला नि, होइन? किनभने तपाईँ त ज्ञान भए पनि अभ्यास त थिएन, एकैपटक तपाईँले त त्यो च्यालेन्ज पनि रिस्क मोल्नु पनि भएको छ।
एकदमै ठुलो चुनौती थियो त्यतिखेर होइन।
हजुर, हजुर, हजुर,
पहिलो कुरो त के थियो भने अब लगातार 8 घन्टाको हिसाबले 6 महिनासम्म बोल्नु, गलाको हिसाबले पनि एउटा समस्या भयो।
हजुर,
मेरो भोइस पनि चेन्ज भएको छ त्यसपछि, यस्तो थिएन मेरो बोली।
ए हजुर, हजुर,
पहिला वृन्दावनमा हुँदाखेरिका केही हाम्रो कार्यक्रम गरेका भिडियोहरू छन्, त्यतिखेरको मेरो बोली अलिकति नाके, अलिकति तिखो खालको छ।
हजुर, हजुर, ए हजुर, हजुर,
त्यो न लगातार 6 महिना 8 घन्टाको दरले दिनको हिसाबमा बोल्दाखेरि मेरो स्वर यस्तो भएको होइन।
ए ए हजुर, हजुर,
तर त्यो चुनौतीलाई मैले स्वीकार गरेँ होइन।
हजुर, हजुर। कस्तो रह्यो त त्यो चाहिँ, होइन? अब उस्तैले त त्यो सक्दैन चुनौती मोल्न, होइन?
सक्दैन।
एक त 18 पुराणको सुरुमै ज्ञान कतिको नहुन पनि सक्ला, होइन?
हजुर हजुर
भए पनि अब किनभने यतिखेर भए त मैले सहजै स्वीकार गर्नुहुन्थ्यो, त्यो बेला त तपाईँ पनि त भर्खर सिक्ने क्रममै हुनुहुन्थ्यो, होइन?
हजुर,
भर्खर बुवा आमालाई पहिलो सुनाएर दोस्रो पटक गर्दै गर्दाखेरि त कस्तो लाग्यो त त्यो रिस्क मोल्दै गर्दाखेरि, जब तपाईँ पहिलो दिन ब्यासमा बसेर भन्दै हुनुहुन्थ्यो र अन्तिम दिन बिदा लिँदै हुनुहुन्थ्यो, त्यो दुईवटा दिनको फरक चाहिँ कस्तो पाउनुभयो?
सिक्ने क्रममै थिएँ। ओहो, त्यो त वर्णन गर्नै नसकिने छ।
हजुर,
सुरुमा त म थोरै डराएको पनि थिएँ होइन, तर एउटा आत्मविश्वास चाहिँ थियो, गुरुजीले दिएको ज्ञान थियो, गुरुको आशीर्वाद मसँग छ, म गर्न सक्छु भन्ने कुरो थियो होइन।
हजुर, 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 हजुर,
र अर्को कुरो के भने गुरुजीले साह्रै राम्रोसँग मलाई संस्कृत व्याकरणको अध्ययन गराउनु भएको थियो।
हजुर,
संस्कृतको त्यो सुरुमा त पाठ गर्नुपर्छ, अर्को गुरुदेवले पाठ गरिसकेपछि त्यो श्लोकार्थ खुल्थ्यो।
हजुर, हजुर, हजुर,
अनि थोरै मात्रै पनि संस्कृतका विद्यार्थीहरूमा के कला हुन्छ भने एउटा मात्रै श्लोक भेट्नुभयो भने पनि त्यसको अर्थ गर्दाखेरि त्यसलाई घुमाई फिराई घन्टौँसम्म त्यसैले व्याख्या गर्न सक्नुहुन्छ।
ए हजुर, हजुर,
त्यो क्षमता चाहिँ गुरुजीले मलाई भर दिनुभएको थियो।
ए हजुर, हजुर,
कमसेकम पनि एउटै मात्रै प्रसङ्ग भेटेँ भने पनि म उहाँहरूलाई चित्त बुझ्दो तरिकाले व्याख्या गर्न सक्छु भन्ने विश्वास चाहिँ थियो।
हजुर,
त्यो विश्वासमा प्रवेश गरेको थिएँ। जब अन्तिम दिन हजुरले भन्नुभयो नि साङ्गेको दिन जतिखेर समापन भइरहेको थियो, धेरै गुरुहरू त्यहाँ त अब 27 जना गुरुहरू हुनुहुन्थ्यो।
हजुर, हजुर, हजुर,
हवन गर्नका लागि 18 पुराणको हवन गर्नुपर्ने थियो। मुख्य व्यासले त हवन गराउनुहुन्न, त्यतिखेर केवल पुस्तक पूजन गरेर बसिरहेको थियो।
हजुर, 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 हजुर,
त्यो माहौलमा केवल विद्यार्थी भएर छिरेको बुवा आमालाई एउटा पुराण सुनाएको, आज ती 27 जना विद्वान गुरुहरूका बिचमा प्रमुख वक्ता बनेर बस्दाखेरि त भगवान्ले जिन्दगीभरिमा सबैभन्दा गर्नुभएको ठुलो कृपा यही नै होला अहिलेसम्मको भन्ने मैले फिल गरिरहेको थिएँ। मैले गुरुजीलाई नै र आफ्ना बुवा आमालाई नै स्मरण गरिरहेको थिएँ। केवल कृपा सम्झिएँ त्यतिखेर मैले।
हजुर, हजुर, हजुर,
त्यतिखेर सायद गुरुजीले भन्नुभएको थियो अभिमान नगर्नु है बाबु भनेर।
हजुर, हजुर,
जीवनमा भगवान्ले गरेको सबैभन्दा ठुलो कृपा यही होला, भगवान्ले दिनुभएको दर्शन यही नै होला भन्ने अनुभव गरेँ। त्यहाँभन्दा बढ्ता केही गरिनँ, किनभने मेरो अगाडि 18 पुराण हुनुहुन्थ्यो, साक्षात् भगवान्को विग्रह न हुनुहुन्थ्यो।
हजुर, हो, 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 हजुर,
त्यही भएर मैले भगवान्को दर्शन गरेको र जीवनमा सबैभन्दा ठुलो कृपा भएको महसुस गरेँ। सायद 18 पुराणकै कृपा हो।
हजुर,
त्यसपछि मैले अध्यात्म क्षेत्रले नै मलाई बढायो, अध्यात्मले नै चिनायो। अहिलेसम्म नेपालका 36वटा जिल्लामा म कार्यक्रम लिएर पुगिसकेको छु।
ए भनेपछि त त्यसपछि त पछाडि फर्कनु परेन, निरन्तर तपाईँ अगाडि बढिरहनु भयो।
हजुर।
कस्तो छ त्यसपछिको यात्रा समग्रमा सारमा सम्झिँदा?
त्यसपछिको यात्रा त एकदम आनन्ददायक छ। नयाँ नयाँ ठाउँमा नयाँ नयाँ व्यक्तित्वहरूसँग होइन, त्यो पनि अध्यात्म चर्चाका साथमा, भगवत गुणानुवादहरूका साथमा, आकाशीय ग्रह गोचर ज्योतिषीय विवेचनाका साथमा जान पाइन्छ।
आनन्द छ है। हजुर। हजुर।
पछिल्लो समयमा त अब टेलिभिजनहरूले पनि थाहा पाएर लगेर अब कार्यक्रमहरू दिन थाल्नु भएको छ होइन।
हजुर हजुर। हजुर हजुर।
गुरुदेव हजुर आएर चाहिँ कार्यक्रम चलाइदिनु भयो भने हाम्रा दर्शकहरू वृद्धि हुनुहुन्छ, एफएमहरूले लानुहुन्छ, आनन्द लागेको छ। एउटा महती भगवत कृपा नै सम्झेको छु मैले।
ए हजुर। हजुर हजुर। त्यसमा नि तपाईँ जस्तै विभिन्न सङ्घ संस्था, समाजसेवा, साहित्य र मिडियामा लगायतमा पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर हजुर
अघि हामीले त्यतिकै अफलाइनमा पनि कुराकानी गऱ्यौँ, अफ एयरमा पनि होइन, जस्तै सङ्घ संस्थाको आबद्धता, अब यो अध्यात्म सँगसँगै सामाजिक सेवा, तपाईँ साहित्यमा पनि रुचि होइन, र मिडियाहरूमा पनि केही मिडियामा त तपाईँले आफूलाई आबद्ध राखेर अगाडि बढिरहनु भएको पनि छ।
हजुर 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 हजुर
यो बारेमा नि हाम्रा श्रोता दर्शकलाई धेर थोर बताइदिनु न।
हजुर। सङ्घ संस्थाको कुरो गर्दाखेरि आध्यात्मिक परोपकार संस्था भन्ने छ।
हजुर।
यसले चाहिँ तीर्थयात्रा गराउनेदेखि लिएर ज्योतिष सम्बन्धी प्रशिक्षण दिने होइन, वृद्ध वृद्धाहरूको सेवा गर्ने, अहिले वृद्धाश्रम खोल्ने अभियानमा लागिरहेछ।
हजुर।
त्यो आध्यात्मिक परोपकार संस्थाको युवा सल्लाहकारको रूपमा उहाँहरूले राख्नु भएको छ, त्यसमा म काम गरिरहेको छु।
हजुर। हजुर।
त्यसै गरी यो धर्म जागरण अभियानका लागि राधा सर्वेश्वर आध्यात्मिक केन्द्र, यसको प्रधान कार्यालय गौरीघाटमा रहेको छ, त्यसको म सदस्य रहेको छु।
हजुर। हजुर।
नेपाल ज्योतिष परिषदको आजीवन सदस्य हुँ होइन।
हजुर।
त्यसै गरी ज्योतिष सम्बन्धी हाम्रो बागमती अञ्चल स्तरीय एउटा ज्योतिषको समिति छ, त्यसको पनि म सदस्य छु।
हजुर। हजुर। हजुर।
लगायत अरू धार्मिक सङ्घ संस्थाहरूमा जहाँ विद्वत गोष्ठीहरू हुन्छन्, राधा सर्वेश्वर अध्यात्म केन्द्र टङ्गालमा हाम्रो राधा माधव मन्दिर पनि छ होइन, त्यहाँ विद्वत गोष्ठीहरू भइरहन्छ।
हजुर। हजुर।
त्यो विद्वत गोष्ठीमा पनि आबद्ध भएर हामीले अध्यात्मका विषयमा चर्चाहरू गरिरहेका हुन्छौँ। लगायत धार्मिक गोष्ठीहरू, धार्मिक कार्यक्रमहरूमा हाम्रो संलग्नता छ।
ए हजुर हजुर।
हजुर।
अनि यो मिडियामा होइन केही कार्यक्रमहरू गर्दै हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
मिडियाको कुरा गर्नुभयो होइन, विभिन्न एफएमहरूले हाम्रो कार्यक्रम हेरेर समय समयमा अन्तर्वार्ता लिनुभएको छ। विशेष गरेर यो दीप टेलिभिजनमा चाहिँ मेरो कार्यक्रम आइरहन्छ।
हजुर हजुर।
बिहान दीप टेलिभिजनबाट अस्ति भर्खरै पनि ज्योतिष मन्थन नाम गरेको लाइभ कार्यक्रम एक महिनासम्म मैले सञ्चालन गरेको थिएँ।
हजुर हजुर।
कारणवश यो इलाम आउनुपर्ने भएको हुनाले अब लाइभ कार्यक्रम गर्न त रेकर्ड गरेर हुँदैन, आफै हुनुपर्छ।
हुँदैन।
त्यही भएर अहिले त्यो स्टप छ, त्यो रोकिरहेको छ। अब म काठमाडौँ गएपछि तुरुन्तै फेरि त्यो कार्यक्रम सुरुवात भइहाल्छ।
हजुर।
हजुरहरूले पनि बिहान 6 बजेदेखि 7 बजेसम्म दीप टेलिभिजनबाट हजुर टेलिफोन गरेर प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ अनि फेसबुकबाट पनि कमेन्ट गरेर आफ्ना जन्मकुण्डलीहरू विवेचना गराउने सक्नुहुन्छ।
ए दीप टेलिभिजनमा। हजुर हजुर हजुर। ए हजुर हजुर।
त्यसको अलावा अब युट्युबमा पनि मेरो कार्यक्रमहरू त छँदैछन्। पुराण प्रवचनहरूको दुर्गा प्रसाद ढकाल भागवत भनेर सर्च गर्नुभयो भने मेरो पुराण प्रवचन त्यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर। अब तपाईँ यो त भयो होइन, नेपालमा पनि अनवरत रूपमा 36वटा जिल्लामा तपाईँ गइसक्नु भएको छ होइन। तपाईँ इलामकै व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब विभिन्न जिल्लामा पनि जानुभयो, सायद अब अन्य नेपाल बाहिर पनि धेरै ठाउँ गएर तपाईँले आफूलाई अगाडि बढाइसक्नु भएको छ।
हजुर हजुर
तर एउटा विडम्बना चाहिँ इलाममा अथवा यो पूर्वमा होइन, झापा इलाम लगायत आसपास क्षेत्रहरूमा चाहिँ तपाईँको खासै त्यस्तो कार्यक्रमहरू देखिरहेको छैन, किन होला त्यो चाहिँ?
हजुर हजुर। यो चाहिँ अब मलाई पनि अलिकति दुःख लागेको विषय हो।
हजुर।
म एउटा इलामको व्यक्ति भएर इलामकै कुरा गर्ने यता पूर्वतिर माईदेखि पूर्वतिर आएर चाहिँ कार्यक्रम गर्ने अवसर मिलेन।
हजुर हजुर।
सुरुमा म काठमाडौँ प्रवेश गर्दाखेरि जसले मलाई काठमाडौँ पुर्याउनु भयो उहाँ सिन्धुपाल्चोकको गुरु हुनुहुन्थ्यो।
या हजुर हजुर।
त्यसपछि अब जति पनि सम्पर्कमा आउनुभयो दोलखाको डम्बर कुमारी गुरुङ भन्ने उहाँले त्यो कार्यक्रम आयोजना गर्नुभएको थियो 18 पुराण।
हजुर हजुर हजुर।
त्यसपछि त्यतैका क्षेत्रका दर्शकहरूसँग श्रोताहरूसँग मात्रै मेरो सम्पर्क भएछ।
हजुर। हजुर।
बिचमा त यस्तो भएको थियो, मसँग अघि पछि हिँड्ने गुरुहरू पनि प्रायः पश्चिमतिरको हुनुहुन्थ्यो।
हजुर।
मेरो भाषा शैली नै पश्चिमको जस्तो भइसकेको थियो, अवसरै मिलेन।
हजुर।
इलाम न त इलामको कुनै गुरुहरूसँग सम्पर्क गर्ने मौका मिल्यो, सम्पर्कै भएन क्या त्यो बिचमा।
हजुर हजुर। हजुर।
अनि जति पनि कार्यक्रम गर्न गइयो, पश्चिमतिर गइयो, दाङ गइयो होइन, दोलखातिर गइयो, पोखरा गइयो, उता कास्की पोखरा, पर्वत, म्याग्दी, बागलुङ यतातिर धेरै गइयो।
हजुर हजुर।
जता गइयो त्यतैका दर्शकहरूले चिन्नुभयो, त्यतैका कार्यक्रमहरू लिएर आउनुभयो। त्यतै जाँदा जाँदा यता पूर्व न त पूर्वको कोही गुरु हुनुहुन्छ आफ्नो साथमा, न त पूर्वका कोही भक्तहरू हुनुहुन्छ।
हजुर।
त्यही भएर होला यो संयोगै भन्नुपर्छ। अहिले भर्खर भर्खर मात्रै पूर्वका केही दर्शकहरूसँग सम्पर्क भएर पूर्वमा विराटनगरसम्म चाहिँ आएको छु।
ए
झापामा आएर एउटा कार्यक्रम गरेका थियौँ हामीले 12 दशैँमा, त्यो संयोगै भन्नुपर्छ, त्यो अवसर नजुटेको हो।
हजुर हजुर। ए ए ए
गएको साल वैशाख 8 गतेबाट यो सप्तर्षि गुरुकुलमा चाहिँ कार्यक्रम हुनेवाला थियो तोरीबारीमा, उहाँहरूले त्यो अवसर दिनुभएको थियो, तर लकडाउनले त्यो मौका पाइएन।
हजुर। ए हजुर।
पूर्व आउने मौका नमिलेको होला भन्नुपर्छ।
ए हजुर हजुर।
अब यसै गरी हजुरहरू जस्तो मिडियाबाट चाहिँ जानकारी भयो भने सायद त्यो मौका पनि आउला।
हो, यदि अवसर आयो होइन, मौका आयो भने त पक्कै पनि, तर आशा छ अब यो हाम्रो अन्तर्वार्ताहरू सुनेर पनि धेरैलाई त्यो त्यतातर्फ ध्यान आकर्षण होला होइन।
हजुर हजुर हजुर
अलिकति आध्यात्म होइन र विज्ञान बिच चाहिँ धेरै फरक छ पनि भन्छन् मान्छेहरू होइन।
हजुर
कतिपयले चाहिँ अब धर्म भनेको त अब त्यो साधारण कुरा हो, विज्ञान नै हो सबभन्दा ठुलो भन्छन्। के छ यो यसको सम्बन्ध चाहिँ अध्यात्म र विज्ञानको?
हजुर। विज्ञानको जनकै अध्यात्म हो।
हजुर हजुर
अध्यात्मबाट जन्मेको हो विज्ञान।
हजुर
विज्ञानको हामी फेरि संस्कृतका विद्यार्थीहरू के गर्छौँ भने शब्दमै अर्थ खोज्छौँ। हेर्नुहोस् है, विज्ञानको अर्थ नि अध्यात्म परक छ।
हजुर हजुर
ज्ञाने जान्नु नै ज्ञान हो।
हजुर हजुर।
ज्ञाने धातुबाट चाहिँ जान्नु अर्थमा ज्ञान बन्छ र त्यो ज्ञान शब्दमा बी उपसर्ग विशेष तरिकाले जान्नु नै विज्ञान हो। हामी चाहिँ बुझ्छौँ केही चमत्कार गर्नु पर्यो, आविष्कार गर्नु पर्यो, नभएका कुरा पत्ता लगाउनु पर्यो, त्यो विज्ञान हो। तर अध्यात्मले त्यसलाई विज्ञान भन्दैन, त्यो विज्ञानको सङ्कुचित परिभाषा हो। विज्ञानको व्यापक परिभाषा त विशेष तरिकाले जुन कुरा जानिन्छ त्यो नै विज्ञान हो। विशेष तरिकाले भक्तिको गतिलाई चिन्नु पनि विज्ञान हो।
हजुर हजुर।
हाम्रो अध्यात्ममा त विज्ञानको परिभाषा व्यापक छ र प्लस विज्ञानको जनक नै अध्यात्म हो। अहिले हामी पाइथागोरस साध्य भन्छौँ नि, पाइथागोरसले पाइथागोरस साध्य पत्ता लगाउनुभन्दा सयौँ वर्ष अगाडि त्यही सिद्धान्तमा हाम्रा हवन कुण्डहरू निर्माण हुन्थे पाइथागोरस साध्य अनुसार। त्यसको जनक त्यो हो। अहिले विज्ञानले पदार्थको सबैभन्दा सानो टुक्रालाई परमाणु भन्छ होइन।
हजुर हजुर।
परमाणुमा पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ होइन। तर त्यसको जनक पनि अध्यात्म हो। जुन विज्ञानले परमाणु भन्छ त्यसलाई हामी परमात्मा भन्छौँ, निर्गुण निराकार परब्रह्म परमेश्वर परमात्मा भन्छौँ। जसलाई इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन भन्छ हामी ब्रह्म विष्णु महेश्वर भन्छौँ। र जसलाई हामी भगवान भन्छौँ, प्रत्येक अणु अणुमा कण कणमा भगवान छ भन्छौँ नि हामी। त्यसैलाई इङ्ग्लिसले GOD God भन्छ नि, जेनेरेटर, अपरेटर र डिस्ट्रोयर हो, ब्रह्मा विष्णु महेश्वर हो, त्यही इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हो। यसको विस्तृत व्याख्या गर्न त समय अभावले हामीले भ्याएनौँ होइन। त्यसरी तुलना गर्ने हो भने त्यो अणु भनेको ओमकार हो, ब्रह्म विष्णु महेश्वर हो। एक एक चिज किन भनेर खोजेदेखि त्यसको आध्यात्मिक कारण भेटिन्छ, विज्ञान सम्मत कुराहरू पनि।
हजुर हजुर।
र हाम्रो अध्यात्ममा गरिने प्रत्येक कुराहरूको पछाडि वैज्ञानिक कारण छ र विज्ञान नै मुख्य यो अध्यात्म भनेको त विज्ञानको एउटा व्यापक वृक्ष हो भने अहिले जुन कुरालाई हामी विज्ञान भनिरहेका छौँ त्यो विज्ञानको एउटा सानो फल मात्रै हो। अध्यात्मभित्र विज्ञान छ होइन, सारा विश्व ब्रह्माण्ड छ, भूगोल छ, सारा विश्व ब्रह्माण्ड अध्यात्मभित्र छ, त्यसको एउटा अङ्ग त हो नि विज्ञान। त्यसो भएको हुनाले अध्यात्म बिनाको विज्ञान त अपुरो हुन्छ, विज्ञान बिनाको अध्यात्मको त कल्पनै गर्न सकिँदैन।
हजुर।
एक अर्काका परिपूरक हुन्, हामीले बुझ्न नसकेको मात्रै हो।
ए हजुर हजुर हजुर।
बुझ्न नसकेकोमा म कसैलाई दोष दिन्न, अध्यात्ममा लागेका व्यक्तिहरूले बुझाउन नसकेको पनि हो।
हजुर हजुर।
सायद हामीले पनि बुझाउन नसकेको हो कि हामीले भक्तिमा मात्रै त्यसलाई सीमित गरेकोले, खोज अन्वेषण नगरेकोले हो कि।
हजुर हजुर।
आज पश्चिमका ठुल्ठुला व्यक्तित्वहरूले पूर्वीय दर्शनलाई अध्ययन गरेर विज्ञानको यो चमत्कार गर्नुभएको हो, यसमा दुई मत छैन।
छैन, हो हो।
त्यसो भएको हुनाले एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध भएका चिजहरू हुन् भन्न चाहन्छु।
हजुर हजुर। पक्कै पनि एउटा जवाफले अर्को प्रश्नहरू त उब्जाइरहेको छ, तर पनि समय अभाव भएको कारणबाट म सर्टकटमा गइरहेको छु होइन।
हजुर
हुन त तपाईँ इलामकै हुनुहुन्छ, आशा गरौँ फेरि पनि अर्को हाम्रो कुराकानीको अवसर जुट्नेछ होइन।
हजुर हजुर, अवश्य पनि।
हाम्रो रेडियोमा त म तपाईँसँग लाइभ नै एक घन्टा जति कुराकानी गर्ने प्रयासमा थिएँ, अब त्यो अलिक सम्भव भएन। आशा गरौँ अर्को पटक त्यो सम्भव होला होइन।
हजुर हजुर,
अब अलिकति नि धार्मिक विखण्डन्तरको कुरा पनि आइरहेको छ होइन, जस्तै धर्ममा चाहिँ पाश्चात्यकरणको कुरा पनि धेरै आइरहेको छ, यसमा गुनासो पनि आइरहेको छ, युवाको भूमिका अध्यात्मको सन्दर्भमा पनि होइन धेरै कुराहरू चाहिँ आइरहेको सन्दर्भमा चाहिँ यो पाश्चात्यकरण अलिक बढी धर्ममा भइरहेको, विखण्डन धर्ममा बढी आइरहेको भन्ने कुराहरू आइरहेको अवस्थामा चाहिँ युवाहरूको यसमा भूमिका के हुन्छ र तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरूले यसलाई कसरी अलिक ट्र्याकमा ल्याउनको लागि भूमिका खेल्न सक्नुहुन्छ?
हजुर। यसका लागि मुख्य कुरो युवाको भूमिका, प्रशासनिक भूमिका र सामाजिक भूमिका, तीनवटा एङ्गलबाट विश्लेषण गरेँ है त मैले।
हजुर हजुर। हजुर। हजुर, हजुर।
पहिलो नम्बरको भूमिका प्रशासनिक भूमिका हुन्छ।
हजुर।
प्रशासनिक वातावरण कस्तो छ त? नेपालका लागि चाहिँ म अनुकूलै वातावरण भन्छु।
हजुर।
मुख्य रूपमा हजुरले पाश्चात्यकरण भनेकोले यो धर्म परिवर्तन भन्ने बुझेँ मैले, सायद त्यतैतिर हजुरले सङ्केत गर्नुभएको होला।
हो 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 हो, त्यही हो, त्यही हो, हजुर।
धर्म परिवर्तन कसैको इच्छा विपरीत धर्म परिवर्तन गर्नु कानुनत यो अपराध मानिएको छ होइन।
हजुर।
भर्खरै देवयानी संहिता आदि पनि भएका छन्। त्यसो भएको हुनाले प्रत्यक्ष रूपमा कसैलाई धर्म परिवर्तन गराउन मिल्दैन। कानुनी पक्ष, कानुनी तवरले राज्यको हिसाबले त त्यो व्यवस्था गरेको छ।
हजुर।
अब सामाजिक भूमिका के रहन्छ? सामाजिक भूमिका भन्ने बित्तिकै अधिकांश प्रलोभनमा धर्म परिवर्तन भएको हामी देखिरहेका छौँ। नेपाल एउटा विकसोन्मुख मुलुक हो। यहाँ गरिबीकरणमा धेरै जनताहरू छन् र आफ्नो पेट पाल्नका लागि भए पनि या जीवनयापन गर्नका लागि पनि आफ्नो संस्कृति र धर्मलाई बिर्सेर प्रलोभनमा त्यतातिर गइरहनु भएको छ।
हजुर।
त्यतातिर समाज सचेत हुनुपर्छ।
हजुर।
समाजलाई नेतृत्व गर्ने नेतृत्वले त्यो कुरालाई विचार गरेर हर कुराको मुख्य संवाहक भनेका त युवाहरू हुन्।
हजुर।
युवाहरूलाई त्यो सचेतना दिएर समाजले पनि त्यतातिर जागरुक गराउनुपर्छ। र तेस्रो नम्बरमा युवाको भूमिका भन्यौँ र हामी जस्ता अध्यात्ममा लागेका व्यक्तिहरूलाई चिन्ताको विषय पनि हो र आरोपको विषय पनि हो। तपाईँहरू केवल कर्मकाण्ड र कमाउनमा मात्रै लाग्नुभयो, खोइ त तपाईँहरूको धर्म बचाउमा भूमिका भनेर धेरैले प्रश्न गर्नुहुन्छ।
हजुर, हजुर।
यो हजुरले मात्रै गर्ने प्रश्न होइन। तर यी दुईटा कुराको अनुकूल नभइकन, राज्य अनुकूल नभइकन र समाज अनुकूल नभइकन एउटा व्यक्तिले बोलेर मात्रै पनि हुँदैन।
हजुर, हजुर।
र धेरै व्यक्तिले बोले, मैले बोलिरहेको छु, आज अरू पनि व्यक्तिहरूले बोलिरहनु भएको होला, सङ्गठित नभई पनि त्यो काम हुँदैन।
हुँदैन, हो, हो।
तेस्रो महत्त्वपूर्ण पक्ष भनेको यो कुरामा युवाहरूको एकमत भइकन पनि साङ्गठनिकताको अभाव छ। सङ्गठित हुन नसकेकोले गर्दाखेरि युवाहरूले त्यो अभियानलाई अगाडि बढाउन लिएर जान सकिरहेका छैनन् र सङ्गठित हुनका लागि नेतृत्व चाहिन्छ। वास्तवमा अहिले पाश्चात्यले जरा गाडिरहेको बेलामा, पाश्चात्य संस्कृति हाबी भइरहेको बेलामा त्यसरी नेतृत्व गरेर जाने नेतृत्वको पनि अभाव भएको अवस्था देखिरहेको छु। तर जागरुक हुँदैछन्, धेरैतिर साना साना सङ्गठन बनाएर जागरुक भएर आइरहनु भएको छ। अहिले त धेरै व्यक्तिहरूले बुझ्न थाल्नु भएको छ। त्यसो भएको हुनाले आशा गरौँ भविष्यमा त्यस्तो नेतृत्वकर्ता पनि आउनुहुन्छ र युवाहरू सङ्गठित भएर पनि आउनुहुन्छ र यो पाश्चात्यकरण धर्म परिवर्तनको यो लहर बिस्तारै बन्द हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
हजुर, म अन्तिम अन्तिममा आइसकेँ कुराकानीको होइन।
हजुर
अथवा तपाईँ अब ज्योतिष विद्यामा पनि आफूलाई निपुण राखेर अगाडि बढिरहनु भएको छ। थोरै अब बताइदिनु न, ज्योतिष शास्त्रलाई चाहिँ हामी कसरी परिभाषित गर्न सक्छौँ, के हो यो चाहिँ? अब धेरैले चाहिँ अब ज्योतिषबाट होइन हामीले हेरेका छौँ कि कतिपयले ठ्याक्कै भविष्यवाणी गर्नुहुन्छ, ठ्याक्कै पुग्छ होइन। यो त एउटा गणितीय कुरा पनि होला होइन, के हो त यो चाहिँ?
हजुर हजुर। अब ज्योतिष प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्कौ यस्य साक्षिणौ भनिन्छ।
हजुर। हजुर।
ग्रहहरूको गतिलाई, प्रत्येक ग्रह भनेको म्याग्नेट हो।
हजुर। हजुर।
सूर्यबाट गएका किरणहरू त्यहाँबाट रिफ्लेक्सन भएर आउँदाखेरि त्यसमा इलेक्ट्रिकल र म्याग्नेटिकल इनर्जी हुन्छ र त्यो एनर्जीको हाम्रो शरीरमा पर्ने प्रभाव, हाम्रो यो वातावरणमा पर्ने प्रभावलाई हेरेर गरिने अनुमान ज्योतिषशास्त्र हो होइन। त्यही भएको हुनाले ज्योतिषमा गरेको अनुमान मिल्छ, यो विज्ञान सम्मत छ। ग्रहहरूको आफ्नो आफ्नो स्वभाव हुन्छ, आफ्नो आफ्नो गति हुन्छ। आकाशमा घुमिरहेका ग्रहहरूको गति र स्वभावका आधारमा अनि हाम्रो मानव जीवनसँग र वातावरणसँग भएको समन्वयलाई अनुमान गरेर अब वातावरण यस्तो हुन्छ होला, यसको मानसिकता यस्तो हुन्छ होला भनेर गरिएको अनुमान ज्योतिषशास्त्र हो। यो गणितीय हिसाबबाट ग्रहको गति, सूर्यबाट आएको त्यो प्रकाश र त्यसको किरणलाई विश्लेषण गरेर गरिने एउटा शास्त्र हो ज्योतिषशास्त्र, परिभाषा गर्नु पर्दाखेरि। र त्यसै आधारमा गुरुहरूले गरेको अनुमान मिल्छ, पुग्छ। यो विज्ञान सम्मत भएको हुनाले पछिल्लो समयमा युवाहरूको पनि यसमा अति धेरै आकर्षण बढेर गइरहेको छ। त्यही भएर भविष्यवाणी पुग्नुको कारणै त्यही हो, किनभने ग्रहको गति र वातावरणसँगको सम्बन्धलाई गर्ने एउटा सूक्ष्म विश्लेषण हो।
ए हजुर, हजुर। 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 अब नि अहिले 2078 साल आइगयो होइन, चैत्र महिनामा छौँ हामी, अब 78 साल आइ नै गयो।
हजुर।
के छ 78 सालको चाहिँ नेपालको सन्दर्भमा अथवा विश्वको सन्दर्भमा? नेपालमा राजनीतिक घटनाक्रमहरू बढिरहेको छ, हिंसा हत्या लगायत कुराहरू बढिरहेको छ, कस्तो देख्नुहुन्छ ज्योतिषीय हिसाबबाट 78 सालको?
संक्षेपमा भनौँ होइन, विस्तारमा भन्दा त निकै लामो हुन्छ।
हजुर, हजुर। हजुर।
अब पहिला नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको आफ्नो नामबाट राशिबाट विश्लेषण गर्नुपर्ने हुन्छ। नेपाल वृश्चिक राशिको देश हो होइन, नेबाट नाम छ।
हजुर हजुर हजुर।
वृश्चिक राशिलाई गएको मङ्सिर 1 गतेसम्म गोचरीमा साढे साती शनि दशा चलिरहेको थियो।
अँ, हजुर।
यो मङ्सिर 1 गतेबाट वृश्चिक राशिलाई साढे साती शनि दशा समाप्त भएको हुनाले नेपालको हकमा केही पहिलाको अपेक्षा अनुकूल वातावरण आएको छ।
उम्, उम्, हजुर हजुर।
दोस्रो पक्ष रहन्छ वर्षको अहिले वर्तमान समयमा 78 सालमा चाहिँ राजा पनि मङ्गल ग्रह र मन्त्री पनि मङ्गल ग्रह छ।
हजुर हजुर।
मङ्गल ग्रह भनेको सेनाध्यक्षसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित ग्रह हो, मङ्गल सेनापति हो।
अँ, हजुर हजुर। हजुर
त्यसो भएको हुनाले राजा पनि मङ्गल आफै र मन्त्री पनि मङ्गल आफै भएको हुनाले प्रशासनिक तवरबाट बढी दमन हुने स्थिति चाहिँ नेपालमा आउँछ।
हजुर हजुर।
अब जनतालाई कस्तो के रहला भन्ने विषयमा वर्तमान समयमा कोभिड-19 ले हामी सबै पीडित भएका थियौँ होइन।
अँ, हजुर हजुर।
कोभिडको समस्या अहिले बढ्दैछ, तर अब 78 साल लाग्दैछ, यो समस्या यहाँभन्दा बढी बढ्दैन।
हजुर हजुर।
अहिले पुनः कोभिड बढेर भन्दै हुनुहुन्छ नि, यो किन भएको थियो भने अहिले 77 सालको समयमा बृहस्पति ग्रह निचो थियो।
उम्, उम्, हजुर हजुर हजुर। हजुर हजुर।
त्यही निचो बृहस्पतिसँग स्वगृही शनि एकै साथमा बृहस्पति र शनिको सम्बन्ध थियो।
हजुर हजुर।
यो फागुन 18 गते, आज 2-3 दिन भयो, 18 गतेबाट कुम्भ राशिमा गइसकेका छन् बृहस्पति, असोज 26 गतेसम्म रहन्छन्।
हजुर। उम्, उम्,
त्यसो भएको हुनाले त्यो बृहस्पति र शनिको सम्बन्ध जसको कारणले वातावरणीय असरद्वारा जनताहरू पीडित हुने अवस्थिति थियो, त्यो अवस्थिति चाहिँ हराएको छ। त्यसो भएको हुनाले अब यो सङ्क्रमणबाट फेरि केही समय बढे जस्तो देखिए पनि यो सङ्क्रमण बढ्दैन।
ए हजुर हजुर।
अहिले अन्तिममा डढेलो लाग्यो सबैतिर, धेरै वातावरणमा उतार चढाव आयो।
अँ अँ हजुर हजुर हजुर।
कुनै पनि ग्रहले प्रवेश गर्दा र छोड्दाखेरि उपद्रो गरेर जान्छ।
उम्, हजुर हजुर।
जस्तो उदाहरण दिन्छु ल, सुकेको रुखको हाँगामा चर्यो बस्यो भने कि त्यो हाँगो बस्ने बेलामा भाँचिन्छ कि उड्ने बेलामा भाँचिन्छ नि।
अँ, हो हो हो।
ग्रह पनि प्रवेश गर्दा बढी दुःख दिन्छ कि छोड्दा दुःख दिन्छ।
हजुर
बृहस्पति निचो राशिबाट छोडेर अर्को कुम्भ राशिमा जाँदै थियो, त्यही भएर अहिले यति धेरै एकैसाथमा सबै घटनाहरू जुझ्न गए, वातावरण पनि बिग्रियो, डढेलो पनि लाग्यो, कोभिडको महामारी पनि बढ्यो, यो त विश्व वातावरणमा हुने हो।
हजुर हजुर। उम्, उम्, हजुर
तर अब चाहिँ अनुकूल समय भएको छ, पछि असोज पछाडि फेरि प्रतिकूल समय आउने हुनाले मिश्रित फलदाता वर्ष रहेको छ।
हजुर हजुर। भनेपछि तत्काललाई चाहिँ त्यस्तो धेरै सङ्कटको अवस्था नेपालमा छैन। हजुर हजुर।
छैन, यो 18 गतेसम्म थियो, वास्तव
कोरोना भाइरस पनि त्यस घट्ने सम्भावना नै छ।
घट्ने सम्भावना छ।
हजुर हजुर।
अब लगभग हप्ता दिन जति चाहिँ स्थिरको अवस्थिति हुन्छ, घट्छ अगाडि।
अँ अँ। ए मङ्सिरपछि फेरि के 78 सालको मङ्सिरपछि फेरि अलिक कमजोर अवस्था आउने हो? हजुर हजुर।
असोज पछाडि चाहिँ फेरि अहिले अतिमार्गी भएर मकरमा गएको बृहस्पति फेरि के अरे कुम्भ राशिमा गएको बृहस्पति फेरि मकरमा आउँछ, निचो भएर बृहस्पति आउँदैछ, फेरि शनिसँग युति गर्न आउँछ।
हजुर
अनि असोज पछाडि, दसैँ पछाडि भनौँ न, असोज 26 गते पछाडि चाहिँ फेरि केही सङ्कट आउन सक्ने सम्भावना ग्रह गोचरको हिसाबले देखिन्छ।
हजुर हजुर हजुर। ए ए ए ए जो जस्तै अब राजनीतिक रूपमा पनि त होइन, अब अहिले फ्लक्चुएसन छ, राजा फर्किन्छन् भन्छन्, कोही फर्किँदैन भन्छन् होइन, यस्तो पनि छ।
राजनीतिक रूपमा त अब राजा फर्किने भन्ने विषयमा चाहिँ अहिले तत्कालै फर्किहाल्ने स्थिति देखिँदैन।
अँ, हजुर
ग्रह गोचरको हिसाबमा राजतन्त्र आउनका लागि मङ्गल र बृहस्पतिको समन्वयका साथमा सूर्यको साथ चाहिन्थ्यो होइन।
हजुर हजुर हजुर।
बृहस्पति नि अब निचो भएर भर्खर भर्खर केही समय सक्रिय होलान्।
उम्, उम्,
यो समयदेखि मैले अघि भने असोजसम्म केही राजपक्षीय व्यक्तिहरू सक्रिय हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ।
अँ, हजुर
तर राजतन्त्र फर्किहाल्ने स्थिति चाहिँ ग्रह गोचर हेर्दा पनि म चाहिँ देख्दिनँ, अरू ज्योतिषीहरू के देख्नुहुन्छ होइन।
हजुर। ए ए हजुर हजुर हजुर
जसले नेतृत्व गरेको छ नि शासन सत्ता, नेतृत्व पक्ष चाहिँ बढी अराजक हुने हो कि भन्ने अनुमान, यद्यपि मैले आरोप गरेको होइन।
हजुर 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 हजुर। उम्, हजुर हजुर।
राजा पनि मङ्गल, मन्त्री पनि मङ्गल भएको हुनाले उनीहरूमा कता कता अराजकपन देखिन्छ कि भन्ने अनुमान गरिन्छ।
ए ए
ज्योतिष अनुमानै त हो नि, ग्रहहरूको स्वभाव हेरेर गर्ने अनुमान हो, तर त्यो अनुमान गरेको पुग्छ।
हो, अनुमान हो। अँ, अँ, हजुर। जे होस् अब अहिले नेतृत्व परिवर्तन होइन अथवा त्यस्तोहरू के छ सम्भावना?
म त देख्दिनँ नेतृत्व परिवर्तन होला जस्तो म चाहिँ देख्दिनँ।
हजुर। अँ, ए अँ,
यो अस्तिको दिन 18 गतेसम्म भइसक्नु पर्थ्यो।
भइसक्नु पर्थ्यो है।
अब जुन विपक्षी दलहरू आफै कमजोर हुने हुन्, नेतृत्व पक्ष सबल भइसकेको छ ग्रह गोचरको हिसाबले चाहिँ।
ए हजुर हजुर हजुर। गएको छ है।
हजुर
भनेपछि त्यस्तो अवस्था छ नेपालको।
हजुर,
समग्र विश्लेषण गर्दाखेरि त्यति अनिष्टको अवस्था पनि छैन, मध्यम खालको अवस्था रहेछ नेपालको सन्दर्भमा।
असोजसम्म दसैँसम्म मध्यमै छ।
अँ, हजुर
असोज पछाडि केही असोज र कार्तिकको समय चाहिँ अलिकति उतार चढाव पूर्ण हुन्छ कि।
हजुर। हुन्छ गुरुदेव, अब लगभग तपाईँले नेपालको पनि भविष्यवाणी सामान्य गरिदिनु भयो होइन, गरिदिनु भयो।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ र हलपल?
अन्त्यमा सम्पूर्ण यो रेडियो फिक्कल सुनेर बसिरहनु भएको श्रोता महानुभावहरूमा हाम्रो अध्यात्म, ज्योतिष, र विज्ञान भनेका एकअर्काका परिपूरक चिजहरू हुन्।
हजुर हजुर।
अध्यात्म, धर्म, कला र संस्कृति भनेको हाम्रो पहिचान हो, हाम्रो परिचय हो।
हजुर।
हामीले हाम्रो पहिचान र परिचय भुलेर आफ्नो अस्तित्व सुरक्षित गर्न सक्दैनौँ। हामीले हाम्रो अस्तित्व सुरक्षाका लागि पनि हाम्रो पहिचान अध्यात्मलाई सुरक्षित राख्नुपर्छ। त्यसो भएको हुनाले अध्यात्मलाई चिनौँ, अध्यात्मलाई बुझौँ, आध्यात्मिक बनाऔँ र हाम्रो धर्म संस्कृतिसँग जोडिएको यसलाई अँगाल्दै जाउँ र हाम्रो परिचय सुरक्षित राखौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्।